यही आउने मार्च 5 तारिकमा मनाइने योभन्दा कमिटी हलमा मनाइएको यस जानकारी सभामा पाल्नुभएका सम्पूर्णमा फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु र आजको छोटो औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। र प्रमुख अतिथि सभापति यस्तो चाहिँ आज अलि बनाइएको छैन, तैपनि सिनियरिटी हिसाबमा चाहिँ एनआरएन हङकङका अध्यक्ष श्री ललित सुब्बाजीलाई स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेडरेसन नेपाली सङ्घ एनआरएन आइसिसीका एडभाइजर श्री दिपक गुरुङजीलाई पनि अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा हङकङ नेपाली महासङ्घका अध्यक्ष श्रीमती श्री अनिता गुरुङजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा चेम्बर अफ कमर्सका अध्यक्ष दासुराम पराजुलीजीलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आऊ आऊ मैले कार्यक्रम सुरु भइसक्यो, आऊ। भयो, हुँदैछ कि आऊ भाइ, यस्तो पनि हुने रहेछ। त्यसै गरी विशेष अतिथिमा एनआरएन आइसिसीका सदस्य श्री कर्णेल टिम गुरुङजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा हङकङ नेपाली व्यापार सङ्घका उपाध्यक्ष सुमन थापालाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुमन थापाज्यू हङकङ नेपाली व्यापार सङ्घका उपाध्यक्ष हुनुहुन्छ, विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली महिला सङ्घ हङकङका वरिष्ठ सल्लाहकार र woman of the year 2015 Magar Sangh हङकङका अध्यक्ष श्रीमती चन्द्रज्योति आले मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हङकङ नेपाली महासङ्घका अध्यक्ष पनि woman of the year 2016 हुनुहुन्छ, उहाँ पनि बहिनी चन्द्र यतै स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। होइन, अतिथिहरू कृपया कुर्सीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई अलिकति समय लाग्ने भएर थाहा पाउँछ कि भनेर।
तिमीलाई फोन गर्छु कि यहाँ सानो कार्यक्रम भएर है, घरमै घरमै लगेर।
त्यसै गरी हङकङ नेपाली महिला सङ्घका वरिष्ठ सल्लाहकार श्रीमती पुष्पा गुरुङजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि स्टेजमा हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी यो महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस अहिलेको चौथो वर्षमा हामी प्रवेश गरेको हुन्छौँ। विभिन्न महिला विभागको सहआयोजकमा हामीले सम्पन्न गर्दै आइरहेको छौँ र सहआयोजकमा हुनुहुन्छ मगर महिला विभागका महिला सङ्घका अध्यक्ष माया राणाजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो वर्षबाट फेरि हामीसँग अर्को महिला विभाग फेरि हामीसँग जोडिन आएको छ। यो संस्थाको नाम हो तमु टोहिला हङकङ र तमु एसोसिएसन अफ हङकङका महिला संयोजक श्रीमती कविता गुरुङजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिलेको वर्ष 4 वर्षको परिवेश हुन्छ। मोना हङकङका महिला संयोजक शिला जुक्जालीज्यूलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाल्पा समाज हङकङका उपाध्यक्ष मन्जु थापाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ए सरी, माफ गर्नुहोला भाइ। त्यसै गरी माफ गर्नुहोला एकदमै, तमु टोहिला हङकङका अध्यक्ष श्री गणेश गुरुङज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहण। भाइ आउनुहोस् न, सरी भाइ, यहाँ म फेरि अलि अलमल परेँ कि यहाँ फोन आउने के गर्ने गर्दाखेरि आउनुहोस् त भाइ। तमु टोहिला हङकङका अध्यक्ष श्री गणेश गुरुङज्यू लाई। त्यसै गरी जातीय संस्थामा मध्येमा भाइ यता तामाङ हेदुङका अध्यक्ष र महिला सङ्घका सदस्य हुनुहुन्छ। उहाँ विगतको वर्षमा सामाजिक क्षेत्रबाट सम्मानित हुनुभएको व्यक्तित्व सारा सरस्वती घिसिङज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती घिसिङ उहाँ सामाजिक क्षेत्रबाट पनि सम्मानित हुनुहुन्छ र ताक्पा समाज हङकङका उपाध्यक्ष मन्जु थापाज्यू पनि कलाकारिता क्षेत्रबाट सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा मिडिया भाइहरू, जेबी पुनज्यूलाई पनि वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेबी पुनज्यू। त्यसै गरी भाइ एसके नेपालका हाम्रा अम्बु भाइलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र झ्याप स्टुडियोबाट हाम्रो भाइ आउनुभएको छ, नाम चाहिँ अलिक भट्ट भएछ, माफ गर्नुहोला, लोकेश भाइलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महिला विभागका सदस्यहरू, महिला सङ्घका सदस्यहरू र महिला विभागका तमुटोलाको महिला विभागबाट आउनुभएका महिला बहिनीहरू, त्यसै गरी मोना महिला विभागबाट पाल्नुभएका हाम्रा सचिव हुनुहुन्छ, उहाँहरू ठुल्ठुलो पोस्टमा हुनुभएका हाम्रा महिलाहरू हुनुहुन्छ। तमुटोला हङकङका महिला विभागको सचिव गीता गुरुङ हुनुहुन्छ, त्यसै गरी सदस्यमा कमला गुरुङ, त्यसै गरी मोना महिला विभागका सचिव हाम्रो रूपा यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी हाम्रो एनआरएनको टिम यता हुनुहुन्छ, दाईहरू धरम दाई, कर्ण भाइ अनि हाम्रो शङ्कर भाइ लगायत सम्पूर्णलाई एकदमै अनुरोध गर्दछु। र साप्ताहिक पत्रिकाबाट हाम्रो अनुज ढोका भाइलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र हाम्रो भाइ किरण भाइ एनआरएनको सदस्य एकदमै युवा जल्दो बल्दो हुनुहुन्छ, भाइलाई पनि स्वागत गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस एनआरएन हङकङ र नेपाली महिला सङ्घ हङकङको संयुक्त आयोजना र विभिन्न महिला विभागको सहआयोजकमा मानिने 107 अन्तर्राष्ट्रिय महिला दिवसको जानकारी सभा कार्यक्रममा सम्पूर्ण पालिदिनु भयो, त्यसमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एकदमै छोटो रूपमा यो पम्पलेटलाई अगाडि हाम्रो भोलिन्टियर गर्न अगाडि आइदिनु होला। आइसकेपछि कार्यक्रम सुरु गर्नेछौँ र अलिकति हामी बोल्ने कार्यक्रम राखेको छ, कार्यक्रम समापन गर्न गइरहेको छ। र आउनु भयो भाइ सुमन बाबु एकछिन आउनुहोस् यता आउनुहोस्, यसो पम्पलेट गरेर अनि
राम्रोसँग हेर्नु, उल्टो होला है पेपर। एकपल्ट राम्रोसँग हेर्नुहोस् है, यता फर्काउँदा उल्टो हुन्छ। एकपल्ट आफूतिर हेर्नु, एकपल्ट हामीतिर देखाउनुहोस् कि उल्टो होला फेरि।
एकछिन यहाँ आउनु भाइ, यहाँ
एकचोटि सबैजनाले है, यतातिर एकचोटि हुन्छ, एकचोटि। Okay, ready, thank you.
भाइ आऊ त्यसो 1 2 3 8 एकछिन समात्नु होला, जेपिटी आउँदैछ। ल ल छिटो आऊ त यहाँ।
एकैछिन जेपिटीमा पनि फोटो हालौँ न है, एकैछिन पोजिसनमै बसौँ तल आएर। अहिले फेरि आउनु। धेरै धेरै धन्यवाद सम्पूर्ण विशेष अतिथि, अतिथिज्यूहरू, पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
के अरे, के अरे, के अरे, के बिचाउनु हात निकै
म एकदमै छोटकरीमा महिला दिवस हामीले कसरी मनाउँदैछौँ भनेर एकदमै छोटो रूपमा जानकारी दिन चाहन्छु। हामीले पोस्टरमा 2 इन्ची हामीले त्यो दिनमा चाहिँ इन्ट्री फ्री भनेर आउनेछौँ। र टिका देवी दाहाल उहाँ हुनुहुन्छ नेपाली अपाङ्ग महिला सङ्घका अध्यक्ष, निवर्तमान संस्थापक उपाध्यक्ष र हालमा चाहिँ सिनियर एडभाइजरमा हुनुहुन्छ। र उहाँ आफै पनि डिसेबल, एउटा खुट्टा चाहिँ उहाँ खुट्टाले राम्रो काम केही काम नगर्ने र एउटा खुट्टाको भरमा उहाँ चाहिँ हिँड्नुभएको। र यो अपाङ्ग नेपाली महिला सङ्घ नेपाल भनेर उहाँ संस्थापक उपाध्यक्ष र हालमा उहाँ चाहिँ युएनको अपाङ्ग महिला विभागको चाहिँ युएनको सदस्यसम्म भइसक्नु भएको महिला हुनुहुन्छ।
दीपक
र हरेक वर्ष चाहिँ हामीले नेपालबाट एकजना महिला विभिन्न बालबालिका तथा महिला विभाग सम्बन्धीको राम्रो काम गरेको व्यक्तित्वहरू महिलाहरूलाई ल्याउने क्रममा यसपटक हामीले टिका दाहाल ज्यूलाई ल्याउँदैछौँ विशेष अतिथिको रूपमा।
तिमीले काभ्रे साभ्रे नल्याए
त्यसै गरी विशेष अतिथि अथवा कलाकारको रूपमा आउँदै हुनुहुन्छ आनन्द कार्कीज्यू। हामी नेपाली, हामी हङकङको बसोबास गर्दै आएको 2 दशक हङकङको पोलिटिक्सभित्रमा र महिनामा हामी लगभग दसौँवटा कार्यक्रममा हामी तपाईँ हामी सबै उपस्थित भएर हामीलाई थाहा भएको कुरा हो। 2 दशकदेखि चाहिँ हामी हङकङमा आएर बसे तापनि हामीले अलिकति हाम्रो चेतनालाई विकास चाहिँ हामीले गर्न अलिकति हामी गर्न सकिरहेको अवस्था छैन। त्यो के भन्न खोजेको भन्दाखेरि चाहिँ सुन्ने कार्यक्रम भनेपछि जतिसुकै आफूलाई फाइदा होस्, आफ्नो घर परिवारमा फाइदा होस् अथवा समाजलाई फाइदा हुने कुराहरू भए तापनि हामी सुन्ने कार्यक्रम चाहिँ हामी सुन्ने कार्यक्रम भन्ने बित्तिकै हामी अलिकति जानलाई चाहिँ हामी च्याङ भएर बस्छौँ। त्यस कारणले गर्दाखेरि सांस्कृतिक कार्यक्रम एउटा महिला दिवस एउटा चाहिँ हाम्रो उत्सव पनि हो, खुसियाली पनि हो महिलाहरूको लागि। त्यसै कारणले गर्दा अलिकति सांस्कृतिक कार्यक्रमतिर हामीले अलिकति पनि हामी जोड दिएको कारणले गर्दाखेरि यसपटक गायककारमा आउँदै हुनुहुन्छ कलाकार आनन्द कार्कीज्यू। त्यसै गरी मनोज कुमार चन्द, उहाँ चाहिँ एउटा आर्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ दुई मुख अनि दुईवटा हात अनि खुट्टाहरूले चाहिँ एकैचोटि उहाँले लेख्न सक्नुहुन्छ। र उहाँको टार्गेट अनुसारबाट उहाँले अब कति वर्षभित्रमा 175वटा देशमा उहाँले भ्रमण गर्ने जुन उद्देश्य लिएर हिँड्न थाल्नु भएको व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई अहिले हामीले यो महिला दिवसको 107 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा एउटा आफ्नोमा भएको कला, त्यो जुन हाम्रो हल, जुन प्लेटफर्म, त्यसलाई हामीले उहाँलाई 5 मिनट हामीले प्लेटफर्म दिएर उहाँको आफ्नो कलालाई हामीले प्रदर्शन गर्ने मौका दिन सक्यौँ भने नेपाली एउटा हाम्रो जुन आर्टिस्ट हुनुहुन्छ उहाँको जुन लक्ष्य लिएर हिँड्नुभएको छ त्यो सिद्धान्त चाहिँ सायद पुरा हुने, यो हङकङले उहाँलाई चाहिँ प्लेटफर्म दिएपछि उहाँको जुन एम, उहाँको आफ्नो भिजन छ त्यो पुरा हुन पनि सक्छ। र अहिले यसपटक हामीले उहाँलाई पनि एउटा आर्टिस्टको रूपमा चाहिँ उहाँलाई ल्याएर उहाँको कला पनि हामीले त्यस दिनमा हामीले हेर्नेछौँ। र यसपटक हाम्रो महिला दिवसमा मूल आयोजक ग्रेटर नेपाली सङ्घ हङकङ, एनआरएन हङकङ र नेपाली महिला सङ्घ हङकङ रहनेछ भने सह आयोजकमा नमोबुद्ध आमा समूह हङकङ विगतको वर्ष चाहिँ यो वर्ष 4 पटकको वर्षमा हामी देख्नेछौँ। र मगर हाल भर्खर मात्रै स्थापना भएको तमु डोइला हङकङको महिला विभाग पनि हाम्रोमा यसपटक अन्तर्राष्ट्रिय महिला दिवसको सहआयोजकमा सहभागी हुनुभएको छ।
पनि उहाँहरूको सम्पूर्ण टिमलाई यसै स्टेजबाट एनआरएन हङकङको तर्फबाट र नेपाली महिला सङ्घ हङकङको तर्फबाट महिला विभागको संयोजक कविता गुरुङको सम्पूर्ण टिमलाई चाहिँ कार्यकालको सफलताको शुभकामना दिँदै यहाँहरूलाई फेरि पनि एनआरएन हङकङ र नेपाली महिला सङ्घले मनाउन लागेको यस अन्तर्राष्ट्रिय महिला दिवसको यो सहआयोजक बसिदिनु भएकोमा फेरि उहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले धन्यवाद दिन चाहन्छु। तमुङ एसोसिएसन अफ हङकङका महिला विभागका टिम हुनुहुन्छ र त्यसै गरी मगर सङ्घ हङकङका मगर महिला सङ्घ पनि हामीसँग सहआयोजकमा बस्दै आउनुभएको छ। 4 वर्षको हाराहारीमा हामी पुगिसक्यौँ र त्यसै गरी मोना हङकङले पनि यो वर्ष 4 वर्ष लगातार मोना हङकङले सहआयोजकमा बसेर सहयोग गर्नुभएको छ। मोना हङकङलाई पनि धन्यवाद, मगर महिला विभागलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सङ्खुवा सभा महिला विभागका आज कुनै पनि प्रतिनिधि यहाँ हामीसँग हुनुहुन्न, उहाँहरू छुट्टीमा भएको कारणले गर्दाखेरि यो दिनमा उहाँहरूको उपस्थिति हुनेछ र उहाँहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सहआयोजक 5वटा संस्थाको महिला विभागहरू र रहनेछ। त्यसै गरी यसपटक हामीले अलिकति कार्यक्रमलाई विगतको वर्ष झैँ वुमन अफ the year हामीले छान्नेछौँ। त्यसमा म यसै स्टेजबाट हाम्रो जुडी टिमको नामहरू पनि हामी भन्न चाहन्छु। विभिन्न विधामा र वुमन अफ the इयरको जुन एउटा टिम चाहिँ हामीले बनाएको छौँ, नामहरू कलेक्सन गरिसकेपछि हङकङमा रहेको जुन विभिन्न क्षेत्रमा आफ्नो समयहरू, आफ्नो योगदानहरू दिँदै आइरहेको महिलाहरूलाई हामीले छनौट गर्नेछौँ। त्यसमध्येमा वुमन अफ the year भनेर हामीले एउटा टाइटल राखेको छौँ। विगतको 2016 सालको चाहिँ महासङ्घको अध्यक्ष रिता गुरुङ हुनुहुन्छ। त्योभन्दा अगाडिको चाहिँ हाम्रो चन्द्रज्योति आले मगर मगर सङ्घको अध्यक्ष हुनुहुन्छ। त्योभन्दा अगाडिको चाहिँ डाक्टर शर्मिला गुरुङ हुनुहुन्छ। र जुडी टिममा चाहिँ नेपाली महिला सङ्घ हङकङको तर्फबाट म आफै अध्यक्ष जुडी टिममा म रहेको छु र एनआरएन हङकङको तर्फबाट महिला कोअर्डिनेटर टिका राणा महिला हुनुहुन्छ। त्यसै गरी विगतको वर्षको woman of the year doctor Sharmila Gurung र चन्द्रज्योति आले मगर र त्यसै गरी रिता गुरुङ उहाँ वुमन अफ the year तिनजनालाई राखेर हामीले एउटा टिम चाहिँ जुरी टिम चाहिँ हामीले खडा गरेका छौँ। त्यो टिमबाट चाहिँ हामीले सबैको नामहरू कलेक्सन गरेर त्यो पाँचैजनाको मात्रै हामीले जुरी टिमबाट चाहिँ हामीले गर्ने छैनौँ। सबैको समुदायभित्रमा हामी सोधेर सबैसँग सल्लाह लिएर नै जति पनि सहआयोजकहरू हुनुहुन्छ र एनआरएन हङकङ बढी टिमहरू र नेपाली महिला सङ्घ र सहआयोजकहरू सबैसँग हामी सल्लाह गरेर हामी फाइनल हामी यो विभिन्न टाइटलमा एवार्डेड महिलाहरूलाई चाहिँ हामी नोमिनेसन गराउनेछौँ यहाँहरूको सल्लाह सुझावबाट। र वुमन अफ the year त्यसै गरी सामाजिक क्षेत्रमा राम्रो समाजमा योगदान पुर्याउने महिलालाई पनि हामीले सम्मान गरिँदै आइरहेको छ। यो वर्ष पनि त्यो टाइटल हामीसँग हुनेछ। र शिक्षामा पनि हामीले त्यो टाइटल हामीले राखिराखेको छ। त्यसमा हामीले अलिकति सरस्वती भन्नुपर्दाखेरि चाहिँ जति पनि शिक्षा क्षेत्रमा योगदान पुर्याउने भनेर मात्रै हुँदैन, शिक्षिका भएर मात्रै हुँदैन, त्यो शिक्षिकाले आफ्नो पेसागत हिसाबमा चाहिँ उहाँले आफ्नो जागिरको हिसाबमा उहाँ काम गर्दै गर्नुभएर नेपाली समुदायभित्र र समाजभित्रमा उहाँको केही योगदान छैन भने हामीले त्यसलाई चाहिँ अलिकति नजरले पनि हेर्नुपर्ने हुन्छ। र समाजमा पनि शिक्षिका भए तापनि समाजमा उहाँले पनि यो नेपाली समाजमा योगदान पुर्याएको हुनुपर्ने पनि हामीले जुन ऊहरू राखिएको छ। र त्यसै गरी व्यवसायमा पनि हामीले व्यवसायमा राम्रो गरेको महिलाहरूलाई पनि हामीले सम्मान गर्दै आएका छौँ। र त्यसमा पनि आफ्नो व्यवसाय गरेर व्यवसायमा उसले करोडौँ रुपियाँ कमायो होला अथवा हजारौँजनालाई रोजगार दियो होला, तैपनि फेरि यो नेपालीको समुदायभित्रमा सामाजिक क्षेत्रमा कुनै पनि उहाँको योगदान भएन भने पनि हामीले त्यसलाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्ने पनि हुन्छ। त्यसै गरी हामीले खेलकुदमा पनि हामीले खेलकुद जगतमा लाग्नुभएका महिलाहरूलाई पनि हामीले जुन एवार्ड दिने गरिएको छ, नोमिनेसन गर्ने, त्यो पनि हामीले यो वर्ष पनि गर्नेछौँ। त्यसै गरी कलाकारितामा पनि हामीले विगतको वर्ष चाहिँ यो वर्ष पनि हामीले महिला हामी छनौट गर्नेछौँ। साहित्यमा पनि हामीले साहित्य विभागमा पनि हामीले छनौट गर्नेछौँ। त्यसै गरी विगतको वर्ष 2 वर्ष हामीले गरिएन, तर 2016 सालमा हामीले एउटा फेरि टाइटल हामीले थपेका छौँ, त्यो हो एकल महिला। एकल महिलाले जुनसुकै क्षेत्रमा भए पनि उहाँले चाहिँ व्यवसाय होस्, सामाजिक क्षेत्र होस्, शिक्षा होस् अथवा खेलकुदमा होस्, जुनसुकै क्षेत्रमा भए पनि उहाँले चाहिँ एकल महिलाले सक्सेस भएको महिला छ, सोसलमा होस्, त्यो क्षेत्रमा चाहिँ योगदान पुर्याउने एकल महिलालाई पनि हामीले त्यो एउटा टाइटल चाहिँ पोहोरबाट हामीले थपेका छौँ। उहाँलाई पनि हामी नोमिनेसन गराएर हामी सम्मान गर्नेछौँ। यी भए हामीले जति पनि सम्मान गर्ने महिलाहरूको अलिकति विवरण हामी मैले दिन गइरहेको छौँ। र त्यसै गरी अलिकति हाम्रो कार्यक्रममा दुई तिनवटा थप भएको मध्येमा एउटा चाहिँ सांस्कृतिक कार्यक्रम थप भएको छ हाम्रो, र अर्को चाहिँ जति पनि मिस हङकङ नेपाल भनेर हाम्रा यङ जेनेरेसन नानीहरूलाई हामीले गरिएको छ आयोजक टिमबाट। र कुनै पनि ठाउँमा हाम्रो सङ्घ संस्थामा तपाईँ हामी जुन ठाउँमा जुन कार्यक्रममा पुग्दाखेरि पनि हाम्रै एजको, हाम्रै जेनेरेसनको हामी मात्रै हुन्छौँ। कतिपय यङ जेनेरेसनलाई हामीले चाहिँ समेट्न खोज्दाखेरि पनि, अलिकति ल्याउन खोज्दा पनि धेरै नै गाह्रो भइरहेको छ। विभिन्न जातीय संस्था होस् अथवा एनआरएनमा होस्, महिला सङ्घमा होस्, जातीय संस्थामा होस् अथवा क्षेत्रीय संस्थामा होस्। त्यस कारणले गर्दाखेरि भविष्यमा गएर अबको 10 वर्ष पछाडिको जुन संस्था हाँक्ने र जति पनि जातीय संस्था, क्षेत्रीय संस्था, यो हाम्रो आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा के हो त भनेर चाहिँ यो जति पनि तपाईँ हामी सबैले हामीले जगेर्ना राख्नुपर्छ। भावी पुस्तासम्म हामीले चाहिँ यसलाई चाहिँ एकदमै यथावत राख्नुपर्छ र भोलि गएर हाम्रो थर्ड जेनेरेसन चाहिँ अन्यलमा नपरोस् भनेर नै तपाईँ हामी यसरी लागिराखेको छ। यो सबैलाई सर्वविदित भएको कुरा हो। हामी किन यसरी लागिराखेका छौँ त भन्दा हामीले कसैले पनि केही पाएको छैन, यो सबै सामाजिक काम हो। यो तपाईँ हाम्रो दायित्वको कुरा पर्न गएको कारणले गर्दाखेरि हामी यसरी लागिराखेको छौँ र अबको 10 वर्ष पछाडिको जुन सबै जातीय संस्थादेखि लिएर सामाजिक संस्थाहरू, क्षेत्रीय संस्था हाँक्ने उनीहरू हुन्। त्यस कारणले गर्दा उनीहरूलाई पनि आफ्नो भाषा, संस्कार, संस्कृति के हो त भन्ने बारेमा चाहिँ अलिकति हामीले एट्याक गर्नुपर्ने अवस्था देखिएको कारणले गर्दाखेरि यसपटक हामीले मिस हङकङ नेपालका टिमलाई पनि हामीले यसमा समावेश गरिएको छ। र त्यसपछि आएर ट्यालेन्ट हट भनेर चाहिँ अस्ति 4-5 महिना अगाडि भएको थियो, त्यो टिमलाई पनि हामीले चाहिँ त्यहाँ समावेश गरिएको छ। उनीहरूको आफ्नो ट्यालेन्ट देखाउने लगायत उनीहरूलाई हामीले एउटा सम्मान कार्यक्रम पनि राखिएको छ, अलिकति हौसला होस् भनेर। र त्यसपछि आएर मिस मगर हङकङ, मिस मगर अहिले चौथो पटक भइसकेको छ। 4 वर्षको मिस मगरको नानीहरूलाई पनि आफ्नो जातीय वेशभूषामा हामीले त्यस स्टेजमा निम्त्याएर हामीले एउटा सम्मान उहाँहरूलाई चाहिँ गर्नेछौँ। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो जातीय वेशभूषाको उहाँहरूले प्रदर्शन गर्नुहुनेछ। र हामीले यो तिनवटा टाइटल चाहिँ यो कार्यक्रम चाहिँ हामीले अहिले चाहिँ अलिकति थप गरिएको छ। र यो अघि नै मैले यो सुन्ने कार्यक्रममा हामी अलि आइन्न भन्न खोजेको कारण चाहिँ अलिकति रोचक पनि होस् र सबै ठाउँमा समेटियोस् भन्ने हिसाबमा चाहिँ यो कार्यक्रमहरू एकदमै मिक्स मार्क्स गरेर चाहिँ राखिएको छ र आशा छ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँ हामी सबैको सक्रियता, तपाईँ हामी सबैको साथ सहयोगबाट यो वुमन अफ the इयरदेखि लिएर विभिन्न टाइटलको पनि हामी तपाईँहरूसँग नामहरू पनि हामी कलेक्ट गर्नेछौँ, छिटो छिटो तपाईँहरूलाई हामी कन्ट्याक्ट गर्नेछौँ भन्दै यो हाम्रो 107 अन्तर्राष्ट्रिय महिला दिवस एनआरएन हङकङ र नेपाली महिला सङ्घ हङकङको आयोजनामा र विभिन्न सङ्घ संस्था महिला विभागको सहआयोजनमा हुन गइराखेको यस कार्यक्रमको सरस्वती विवरण मैले यहाँहरू समक्ष प्रस्ताएँ भन्दै आज एकदमै छोटो रूपमा म कार्यक्रमलाई समापन गर्न चाहन्छु। र वुमन अफ the year हुनुहुन्छ हाम्रो महासङ्घको अध्यक्ष, उहाँलाई केही शब्द, एकदमै शुभकामना, केही शब्द छोटोमा राखिदिनु हुन हामी।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो इन्टरनेसनल 107 इन्टरनेसनल वुमन्स डेको यो जानकारी सभा, जसको जोइन्ट अर्गनाइज गर्दै हुनुहुन्छ एनआरएन हङकङ र नेपाली महिला सङ्घ हङकङले। यसका आजको कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी यो दुवै संस्थाका विविध क्षेत्रमा विभिन्न पोस्टमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, नेपाल च्याम्बर अफ कमर्स हङकङका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनी, भाइहरू र पत्रकार मित्रहरू सबैमा नमस्कार। म नेपाली महासङ्घको तर्फबाट, मेरो तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। सर्वप्रथम त यो 117 यो इन्टरनेसनल वुमन्स डेको उपलक्ष्यमा अग्रिम रूपमा तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र आज जानकारी सभा राख्नुभएको छ र विविध किसिम विविध टाइटलमा हाम्रो हङकङमा रहनुभएका दिदीबहिनीहरूलाई प्रोत्साहित गर्नको लागि जुन यो दुवै संस्थाले विगतका केही वर्षदेखि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै आइरहेको छ, त्यसमा चाहिँ म दुवै संस्थालाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी यो 107औँ इन्टरनेसनल वुमन डेको सफलताको लागि समेत उहाँहरू दुवै संस्थालाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र मलाई यसपल्टको यो इन्टरनेसनल वुमन डेको यसमा जुरी मेम्बरकोमा छनौट गर्नुभएकोमा पनि म फेरि आयोजक कमिटीलाई धेरै धन्यवाद दिन चाहन्छु र म मेरो तर्फबाट सक्दो सुझाव सल्लाह दिने कोसिस गर्नेछु र यति भन्दै धेरै समय लिन चाहँदिनँ। फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भन्दै आज एकदमै म कार्यक्रमलाई छोटाउन गइराखेको छ। विभिन्न जातीय संस्थादेखि लिएर महिला विभागका महिला संयोजकहरूज्यूहरूले कृपया अन्यथा नसोचिदिनु होला भन्दै म केन्द्रतिर म एनआरएनसँग जोइन कार्यक्रम भएको कारणले गर्दाखेरि गैर आवासीय नेपाली सङ्घ केन्द्रका सल्लाहकार श्री त्रिलोक गुरुङज्यूलाई केही शब्द राखिदिनको लागि, शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक। ल, एनआरएन हङकङको तर्फबाट चाहिँ एनआरएन आइसिसी हाम्रो कर्नल निमज्यूले चाहिँ अब केही शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएनको तर्फबाट आइसिसी कर्नल निम हुनुहुन्छ, दाइले माथि भन्यो भने हो।
धन्यवाद सभा सञ्चालकज्यू, वुमन अफ the year अनि यस सभाका अध्यक्ष महोदयज्यू। वुमन अफ the year 107 international यो डेमा, महिलाको दिवसको डेमा खास गरी भन्नुपर्ने त मेरो केही पनि छैन होला, साथै भनिराख्दा पनि त्यति असर पर्दैन होला। त्यसैले तपाईँहरू यहाँ आइदिनु भयो। एनआरएनको तर्फबाट, आइसिसीबाट मैले यसरी बोल्ने मौका दिँदा हजुरहरूलाई धेरै धेरै कृतज्ञता धन्यवाद ज्ञापन गर्दछु। अब भनौँ भने त लिस्ट धेरै नै हुन्छ। एसियामा, हाम्रो नेपालमा, अहिले नेपालमा अब हामी सानो पन्नै पल्टाउने भने अहिले हाम्रो राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश सबै महिलाकै जमाना छ। त्यसैले हाम्रो यो महिला हङकङमा पनि सबैले राम्रो राम्रो प्रगति गरोस्, राम्रो गरोस्। अनि जसमा आमाले जो शिक्षा दिन्छ त्यसबाट नै सबै समाज र घर राम्रो हुँदै जान्छ भन्छ। त्यसैले हाम्रो नेपाली समाजमा पनि अब आउने सबै महिलाहरूले आफ्नो परिवार, आफ्नो आउने भावी सन्तानलाई राम्रो मार्गदर्शन गरोस्, राम्रो संस्कार दियोस्। यति भन्दै हाम्रो नेपाली महिला दिवसको आउने दिन यो जो दिवस छ यसमा हामी सबैले सहयोग गरौँ, हामी सबैले राम्रो तरिकाले यसलाई मनाऔँ। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्दै यो वर्ष 2017 सालको हाम्रो महिलाहरूको लागि चाहिँ थिम रहेको छ बी बोल्ड फर चेन्ज भन्ने थिम रहेको छ। केही चेन्ज गर्नको लागि हामी एक हुनुपर्छौँ, एक भएपछि हामी चेन्ज गर्न सक्छौँ भन्ने जुन अब नेपालीमा उल्था गर्दाखेरि त्यस्तो चाहिँ बुझिन्छ। र हामी सबै एक भएर यो समाजदेखि लिएर सबै ठाउँमा एकता नै सफलता हो भन्ने चाहिँ जुन अब हाम्रो सिद्धान्त अभियानहरू छ, हामीले एक भएर नै हामी सफल हुन सक्छौँ भन्दै छोटो रूपमा, एकदमै छोटोमा शुभकामना मन्तव्य राखिदिनको लागि चेम्बर अफ कमर्सका अध्यक्ष श्री बासुदेव हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो कार्यक्रम समापन हुनेछ।
आज यो जानकारी सभा 107औँ अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यो जानकारी सभाको आयोजना गरेर रहनुभएकी अध्यक्ष, नेपाली महिला सङ्घको अध्यक्ष, एनआरएन केन्द्रीय सल्लाहकारज्यू, एनआरएन अध्यक्षज्यू, महासङ्घ अध्यक्षज्यू लगायत यस डायसमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र यस महिला सङ्घसँग आबद्ध सम्पूर्ण महिला, आदरणीय महिला सङ्घका मित्रहरू, दाजुभाइ दिदीबहिनी कक्षा मित्र, म च्याम्बरको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो महिला सङ्घ हङकङका असाध्यै मिहिनेत गरेर यो यति खुसी लागेको हो यो महिला सङ्घ चाहिँ गठन हुँदाखेरि र यसलाई चाहिँ असाध्यै राम्रो तरिकाले अहिले विभिन्न अन्य जातीय संस्थाको अन्य संस्थाहरूबाट पनि यो महिला विभाग भन्ने चाहिँ जुन जमेर आउँदैछ, मलाई लाग्छ अब हङकङमा महिलाहरूका दिन छन्। अघि हाम्रो कर्णेल साहबले भन्नुभयो देशमा पनि महिलाहरूले नै अब एकदमै जमेर लागिरहेछन्, कतै फेरि देशको राजनीतिक पक्ष पनि महिलाले नै समात्ने जस्तो लाग्छ छिट्टै। त्यसै जस्तै यहाँ जुन यो रौनकता जुन अब महिला दिवसको जुन रौनकता छाएको छ आज अत्यन्त सौम्य तरिकाले, अत्यन्त भद्र तरिकाले यहाँ सम्पूर्ण प्रस्तुतिलाई देखेको पनि छु। मलाई लाग्छ यो आगामी महिला दिवस जुन व्यक्तित्वहरूलाई यहाँ निमन्त्रणा गर्नुभएको छ, अत्यन्त सोच विचार गरेर गर्नुभएको छ र विगतमा जुन महिला वर्ष यहाँ घोषित गर्नुभएको थियो उहाँहरूलाई पनि मलाई लाग्छ आगामी दिनमा अब यो महिला दिवसमा पनि त्यस्तै खालको व्यक्तित्व, महिला व्यक्तित्वहरूले स्थान पाउनुहुनेछ, अवार्ड पाउने भयो भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण महिलाहरू अझै जमेर अझै खटेर हङकङमा सम्पूर्ण संस्थाहरू खालि पुरुषले मात्रै सञ्चालन गरेर आजसम्म जुन किसिमको त्यो विरासत थियो त्यसलाई तोडेर हरेक संस्थामा महिलाहरूकै नेतृत्व आओस् भन्ने आशा यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
ताली है महिलाहरू।
पहिलो कुरो त्यो छ। र अर्को कुरा अब यो जुन कार्यक्रम छ आफ्नो संस्थाबाट अझै सक्रिय साथीहरूलाई समावेश गरेर सङ्गठित गरेर यो महिला सङ्घलाई, हङकङको महिला सङ्घलाई असाध्यै भरपुर तगडा बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र एउटै कुरा भन्नुपर्ने कुरा के छ भने यहाँहरूले पनि म अब व्यापारिक संस्थालाई नेतृत्व गरेको कारणले गर्दाखेरि यहाँहरूले पनि धेरै हुनुहुन्छ, हामीले रिवार्ड गर्न सकिरहेका छैनौँ, त्यो दिन कुनै दिन आउला। र यहाँहरूलाई पनि म विनम्र आग्रह के गर्न चाहन्छु भने यहाँहरू एक्लै होस्, युगल होस् या एउटा समूहमा होस्, त्यस्तो गरेर आफूसँग भएको पुँजीलाई चाहिँ व्यवसायमा लगानी गर्नको लागि म विनम्र आग्रह गर्न चाहन्छु। किनभने अब हामीले पर्खेर हुँदैन, अब हामीले के गर्नुपर्छ, अब हामी सङ्गठित हुनुपर्छ, अब हामीसँग भएको त्यो ब्याङ्क खाताको पैसालाई यसलाई चाहिँ अब इन्भेस्टमेन्टमा लगानी गर्नुपर्छ, हामीले केही न केही अगाडि गर्नुपर्छ। यो सोचेर सम्झेर सल्लाह लिएर हाम्रो जस्तो संस्थासँग पनि सल्लाह लिनुहोस्, हामी पनि सल्लाह दिन्छौँ। हाम्रो साथी पनि अघि बोलिआउनु भएको थियो, जोसँग सल्लाह लिए पनि राम्रोसँग त्यो घाटा नखाने गरी व्यवसाय गर्नको लागि मैले भनिसकेँ, एक्लै पनि सक्नुहुन्छ, पुँजी धेरै छ भने युगल दुईजना अथवा त्योभन्दा बढी सङ्गठित भएर पनि तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ भन्ने मेरो सन्देशका साथ, यो शुभकामनाको सन्देशका साथ 107औं अन्तर्राष्ट्रिय दिवस भव्य र सभ्य किसिमले हङकङमा हुनेछ र होस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द यहीँ बन्द गर्छु। नमस्कार।
धेरै धेरै धन्यवाद चेम्बर अफ कमर्सका अध्यक्ष, साह्रै नै महिलाहरूको लागि एकदमै जोस जागर के अरे हौसला दिनुभएको छ उहाँले। तपाईँको शुभकामना सधैँ तपाईँको रहिराख्नेछ र महिलाहरूलाई पनि एकदमै काम गर्ने जहाजहरू मिलिराखोस्, अवसरहरू मिलिराखोस्। यहाँले भविष्यमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा राख्छु र एकदमै महिला प्रतिनिधि चाहिँ हाम्रो चाहिँ नेतृत्वमा चाहिँ अध्यक्षको नेतृत्व एकदमै बढिरहेको छ हङकङ समुदाय सङ्घ संस्थामा। भर्खर मात्रै लगभग 5-7 महिना अगाडि तामाङ घेदुङका हङकङ तामाङ घेदुङका अध्यक्ष हाम्रा सामाजिक क्षेत्रमा विगतको वर्षमा सम्मानित हुनुभएका हाम्रा सरस्वती ऋषि पनि अध्यक्षमा चयन हुनुभएको छ। उहाँलाई पनि यसै स्टेजबाट महिला हङकङ नेपाली महिला सङ्घ हङकङको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफल हुन कामना गर्न चाहन्छु। र एक हप्ता अगाडि मात्रै नेवार समाज हङकङमा पनि महिला नेतृत्व अध्यक्ष आउनुभएको छ। बढ्ने क्रम जारी नै छ। यहाँहरूको एकदमै शुभकामना र यो हामीलाई आशीर्वाद चाहिँ एकदमै लागिराखेको जस्तो छ भन्दै भविष्यमा पनि थुप्रै सङ्घ संस्थाहरूमा हाम्रो पाल्पामा पनि उपाध्यक्षमा हाम्रो मन्जु बहिनी हुनुहुन्छ, हाम्रो माया बहिनी पनि धेरै एक्टिभ हुनुहुन्छ। भविष्यमा धेरै महिलाहरूको नेतृत्व, अध्यक्षको नेतृत्व म पनि देख्न चाहन्छु। यहाँहरू पनि सबै लाग्नुहोस्, अगाडि बढ्नुहोस् र हाम्रो चेम्बर अफ कमर्सका अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले कति काम मात्रै गर्नु, यहाँ हङकङमा पैसा कमाएर नेपालमा मात्रै ठुल्ठुलो घर बनाऊ, जग्गा चाहिँ नकिनौँ होइन, त्यहाँ गएर हामी बस्ने पनि होइन, आखिरमा त्यो घर पनि आखिर खाली नै हुने हो अथवा भाडामा दिने हो। त्यस कारणले गर्दाखेरि आफूसँग भएको पैसाहरू केही 2 दशकदेखि हामी हङकङमा बसिरहेका छौँ, केही रकम तपाईँ हामी सबै गरेर चाहिँ हामी बस्दाखेरि अझै आफूलाई चाहिँ हाम्रो नेपालीहरूको समुदायभित्रमा र हङकङमा रहेको जुन चाइनिजहरूको नजरमा नेपाली पनि धेरै नै।
गर्दै सबैलाई त्यो अपेक्षा गर्न चाहन्छु। भन्दै आजको यो जानकारी सभालाई चाहिँ मा हाम्रो आज एनआरएन हङकङको तर्फबाट हाम्रो अध्यक्ष एनआरएन रक्सी नेपाली सङ्घ हङकङका अध्यक्ष श्री ललित सुब्बाजीलाई आफ्नो मन्तव्य राख्नको लागि आग्रह गर्दछु।
धन्यवाद। नेपाली महिला सङ्घका अध्यक्ष तथा अब आज अब भनौँ उहाँ नै हुनुहुन्छ जो अध्यक्षमा बसेर गर्नुपर्ने उहाँले, तैपनि आज उहाँले गर्नुभएको छ। त्यसमा हामी एक आपसमा पहिल्यै कुरो कति संयमता छौँ भन्ने कुरो यहाँहरूलाई जानकारी भइसकेको नै छ। हामी कुर्सी नै मात्रै ताक्छौँ भन्ने कुरो उहाँले दर्शाइदिनु भएको छ। त्यसको लागि सर्वप्रथम म नेपाली महिला सङ्घलाई तथा अध्यक्ष उहाँ स्वयंसिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय एनआरएन आइसिसी सल्लाहकार, त्यस्तै गरेर सङ्घ संस्थाका अध्यक्ष नेपाली महासङ्घ, चेम्बर्स कमर्स, आइसिसी लगायत सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, एनआरएन हङकङका सल्लाहकार, नेपाली महिला सङ्घका सल्लाहकार लगायत कार्य समितिका साथीहरू, दुवै तर्फबाट पत्रकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम यो 107औँ अन्तर्राष्ट्रिय महिला दिवसमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। विगत चाहिँ हामीले यसपालि पनि महिलाहरूलाई नै अगाडि बढाउँछौँ, यो हाम्रो अभियान हो र यसलाई आज मात्रै होइन, अब यसलाई वर्षौँ लानुपर्छ। महिलाको एक सशक्तिकरण अगाडि बढाउनुपर्छ। यो मान्यतालाई हामीले आधार मानेर हामी एक भएका छौँ, एक हुनुपर्छ। मलाई लाग्छ अब हङकङमा सङ्घ संस्थाहरू पनि हामी सबै एक हुनुपर्छ। हामी एकजुट भयौँ भने केही कुरा हामी गर्न सक्छौँ। त्यो संयमता लियौँ भनेदेखि हामी सफल पनि हुन सक्छौँ। हङकङ गभर्मेन्टबाट पनि केही कुराहरू प्राप्त गर्न सक्छौँ। यो कुरा अलिकति महासङ्घले पनि अहिले देखाइसकेको अवस्था छ। हामीले साथ र काँध हामीले दिनु एक आपसमा पर्छ भन्ने मैले बुझेको छु। र त्यसै गरेर यसपटक पनि हामीले महिलाहरूलाई नै बढी आकर्षित, जसले योगदान दिएको छ, जो सक्षम छ, जसले समाजलाई केही कुरो दिन्छ र अझै बढावा दिन सक्छ भन्ने हामीले हेतुका साथ उहाँहरूलाई पुरस्कृत गर्नेछौँ। जुन पुरस्कृतले उहाँहरूको आफ्नो क्यारियरलाई अगाडि बढाओस्, उहाँहरू अगाडि बढुन्। अघि हाम्रो अध्यक्ष च्याम्बर दर्शना प्रधानज्यूले भने जस्तै तपाईँहरू अहिले अगाडि आउनु पर्यो। अहिले त अब पहिला चाहिँ 30% भन्थ्यो, अहिले चाहिँ 50 होइन 60 नै तपाईँहरू लानुहोस्। हामी जो पुरुषहरू छौँ यहाँहरूलाई अगाडि बढ्नुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। र यसरी नै तपाईँहरूको साथ हामीलाई अवसर रहोस्। महिला सङ्घ हङकङसँग हामीले जुन एकरूपता अगाडि काँधमा काँध लिएर अगाडि बढेका छौँ, तपाईँहरूको सहयोग बिना त हामी पक्कै पनि सफल हुँदैनौँ होला। त्यसैले यहाँहरूको पूर्ण सहयोग रहोस् र हामीले हाम्रो चेलीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो आमाहरूलाई हामीले उहाँहरूलाई पुरस्कृत गर्न सकौँ, उहाँहरूको आत्मालाई अगाडि बढ्न सकौँ, अगाडि बढाउँ। म यहाँहरूलाई जुन उपस्थिति भएको लागि आउनुभयो, तपाईँहरूलाई फेरि पुनः एनआरएन हङकङ लगायत नेपाली महिला सङ्घ हङकङको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञ व्यक्त गर्न चाहन्छु। अनि मैले विसर्जन पनि गर्नु पर्यो, तपाईँले गर्नुभयो। ल, म त्यति भन्दै अब यो हाम्रो जुन एकरूपता छ नेपाली महिला सङ्घ लगायत एनआरएन हङकङले जुन हामी एक भएर अगाडि बढेका छौँ, यो सन्देश हङकङमा रहेको 300वटा संस्था पनि अब एक हुँदै जानुपर्छ भन्ने चाहिँ रहोस्। पत्रकार साथीहरूलाई पनि हाम्रो यो राम्रो कुरालाई चाहिँ अगाडि बढाइदिन विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। त्यसै गरी आजको यो सानो कार्यक्रमलाई म समापन गर्न गइरहेको छु। आजको प्रमुख अतिथिज्यू, मैले घोषणा चाहिँ हजुर अलिकति युज नभएको कारणले गर्दा गरेको छैन। यो अब डायसमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार दाजुभाइहरूमा फेरि पनि एनआरएन हङकङको तर्फबाट र नेपाली महिला सङ्घ हङकङको तर्फबाट यहाँलाई नेपाली साँझको हार्दिक अभिवादन गर्न चाहन्छु। र अहिले नै पूर्व वक्ताहरू सम्पूर्णले भनिसक्नु भएको छ यो वर्ष र अहिले मैले छोटो रूपमा हाम्रो कार्यक्रमको विस्तृत जानकारी दिने क्रममा धेरै कुराहरू आइसकेको छ। र अहिलेभन्दा 2 वर्ष अगाडि पोहोर 2016 सालमा एनआरएन हङकङ र नेपाली महिला सङ्घ हङकङ र विभिन्न सङ्घ संस्था महिला विभागको सहआयोजकमा हामीले अन्तराष्ट्रिय महिला दिवस 106 अन्तराष्ट्रिय महिला दिवस हामीले सम्पन्न गरिसकेको छौँ। तर त्योभन्दा 2 वर्ष अगाडि चाहिँ नेपाली महिला सङ्घ हङकङ।